पछिल्लो समयमा चाहिँ कलेजो प्रत्यारोपण पनि भइरहेछ। यो कस्तो छ यसको अवस्था, यो कति जटिल छ, आम सर्वसाधारणले यसलाई यो प्रत्यारोपण गर्न सक्छ कि सक्दैन, अनि स्वास्थ्य मन्त्रालय अथवा राज्यले कसरी हेरिरहेछ यसलाई?
कलेजो प्रत्यारोपण चाहिँ हामीले सुरु गरेको धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले नै नेपालमा पहिलोपटक सुरु गरेको 2016मा, 8 वर्ष भयो होइन। हामीले सुरु गऱ्यौँ। नेपालमा कलेजो सुरु गर्दाखेरि कतिपय साथीभाइहरूले नेपालमा पनि कलेजो प्रत्यारोपण हुन्छ र, ओहो कहाँ यस्तो भन्ने खालको प्रश्नहरू आउँथ्यो। भयो, स्थापित भएको छ। यो सेवा क्रमशः अरू अस्पतालमा पनि विस्तार भएको छ। टिचिङ हस्पिटलमा भयो, त्यसै गरेर प्राइभेटमा पनि दुई तिनवटा संस्थामा प्रत्यारोपण भयो। धेरै सङ्ख्यामा हुन सकेको छैन, त्यही पनि केही न केही मात्रामा अरू हस्पिटलमा पनि विस्तार भएको छ भने हामीले अहिलेसम्म 30 जनाको गरेका छौँ। मस्तिष्क मृत्यु भएको व्यक्तिबाट पनि कलेजो प्रत्यारोपण गऱ्यौँ भने स्वस्थ व्यक्तिले आधा कलेजो दान दिएर पनि प्रत्यारोपण गऱ्यौँ। हामी कहाँ खर्चको हिसाबले 15 देखि 20 लाख रुपियाँ खर्च हुन्छ, जुन चाहिँ संसारको सबैभन्दा सस्तो हो। योभन्दा कम त हामी अनुमान पनि गर्दैनौँ, हामी त्यो सोच्न पनि सक्दैनौँ। यसमा पनि सरकारी संस्था भएकोले यसमा नाफा र घाटाको कुरा गरेनौँ, त्यति पैसामा हामीहरू गरिरहेको छौँ। अझ यसलाई सरकारको हिसाबले यसलाई निःशुल्क गर्ने या केही राहत दिने कुरामा हामीले क्लेम गरेका छैनौँ, हामीले गरिदिनु पर्यो भनेको छैन, किनभने सङ्ख्या अझ थोरै भयो कि 1000 जनाको वर्षको कलेजो फेल हुन्छ। हामीले 30 जना गऱ्यौँ, हामीले यो साल 15 जनाको एक वर्ष 15 जना प्रत्यारोपण गऱ्यौँ, अरूहरूले 3-4 जनाको प्रत्यारोपण गर्छन् वर्षको। भनेपछि अहिले नै हामीले के के नै जस्तो हामीले अब निःशुल्क चाहियो भन्ने आँट गरेका छैनौँ। मृगौलामा केही सहयोग गरेपछि हामीले सरकारलाई निःशुल्क गरिदिनु पर्यो भनेर भन्यो र सरकारले सुनवाई गरेकै हो। कलेजमा पनि क्रमशः 15-20 लाख रुपियाँ सबैभन्दा सस्तो भन्नेले 15-20 लाख भन्छ भने नेपाली दाजुभाइ दिदीबहिनीलाई पक्कै पनि त्यो निकै महँगो सेवा हो। सरकारी संस्थाले घाटै पारेर दिने संस्था हो, सेवा दिने हो, अहिले दिइरहेछौँ अहिले हामी। सरकारले पनि त्यसमा अलिकति क्रमशः अब आंशिक रूपमा भए पनि सहयोग गरिदियो भने राहत हुन्थ्यो भन्ने मलाई लाग्छ। र हाम्रो सरकारी केन्द्रमा यी 15-20 लाखमा पनि कम गरिदियो भनेर आउनुहुन्छ, विभिन्न नेताहरू मार्फत अनुरोध आउँछ, दबाब आउँछन्। हामीले सकेको हामी गरिरहेछौँ।